एकजना यो चरी साम्पाङ भन्ने भाइले एउटा पोस्ट हाल्नुभएको रहेछ। यसलाई के भन्नुहुन्छ तपाईँहरू? नेपालका प्रधानमन्त्री बालेन शाहले आफ्नै फेसबुक आइडीबाट हर्क साम्पाङले बालेनका बारेमा धेरै खेदो खनेको हुनाले हर्क साम्पाङलाई मारे बापत 5 करोड दिने धम्की आएको छ। सत्य तथ्य के हो जनता जान्न चाहन्छन् भनेर पोस्ट गर्नुभएको रहेछ। अब यहाँ तल हेरौँ है, 5 करोड दिने हुकुम अरे। अब यो फोटो हेरौँ एकचोटि, तपाईँहरूले यो फोटो हेर्न सक्नुहुनेछ। यहाँ माथि हाम्रो प्रधानमन्त्री बालेन सरकारको फोटो ट्याग लगाएर तलपट्टि यहाँ लेखेर हालेको छ, जसले हर्क साम्पाङलाई मार्छ उसलाई म 5 करोड दिनेछु, किनकि म देशमा गरिब दुखीलाई पिटिक्कै देख्न सक्दिनँ, म त धनी मान्छेको एक्लो छोरा हो, यो गरिब हर्केले मेरो निकै खेदो खन्दैछ, त्यही माथि पनि गरिब दुखीमाथि चट्टान झैँ उभिएको छ। कृपया म प्रधानमन्त्रीको हैसियतले भन्दछु, यो हर्केलाई जसले मार्छ त्यसले 5 करोड पाउनेछ। उहाँलाई एउटा कुरा राम्रोसँग ज्ञान पनि रहेनछ। जुन यहाँ लेखिएको छ त्यो एउटा कुरा स्पष्ट पनि छैन र बालेन सरकारको ट्याग लगाएर तलपट्टि कपी पेस्ट गरेर एडिट गरेर पेस्ट गरेको कस्तो हुन्छ र रियल पोस्ट गरेको कस्तो हुन्छ उहाँलाई राम्रोसँग थाहा रहेनछ। अब म देखाउन चाहन्छु उहाँको प्रोफाइल। उहाँ रहनुभएको छ, सायद उहाँको श्रीमती होला, उहाँ भाइ रहनुभएको छ। उहाँको फोटो प्रोफाइल पिक्चरमा जाउँ। यस प्रकार रहेको छ उहाँको फोटो। यो मान्छे कसले चिन्नुहुन्छ? हो, मान्छेसँग रिस उठ्ला, रिस उठ्यो भन्दैमा यसरी अराजकता फैलाउनु भएन है भाइ। तपाईँलाई उहाँको साथीहरू होला, उहाँ साथीहरूले पनि चिनोस्। अब यो पोस्ट एआई हो भन्ला के होला, उहाँकै प्रोफाइलमा म देखाउनेछु। उहाँकै पोस्टमा, उहाँको पोस्ट हो यो। तल तल ल हेर्नुहोस्, उहाँकै 6 घन्टा अगाडि हाल्नुभएको रहेछ, मैले अहिले हेर्दैछु। यो एडिट गरेको फोटो है, एडिट नगरेको फोटो कस्तो हुनेछ म देखाउनेछु। बालेन सरकार 4 दिन अगाडि देखेको छ र तल पोस्ट छ। र म यहाँ हाम्रो बालेन सरकारको ल हेर्नुहोस् पोस्ट कस्तो हुनेछ। पोस्ट देख्नुभयो नि, 2 दिन अगाडि हालेको एउटा फोटोमा यति धेरै लाइक छ र उहाँको जुन फोटो हालेको छ यसमा केही पनि छैन, त्यसमा फेक हालेको छ। ओरिजिनल पोस्ट यस्तो हुन्छ है, तपाईँ राम्रोसँग ध्यान दिनु। एउटा एडिट गरेर रिस उठ्यो भन्दैमा मन लागि गर्ने उहाँको राम्रोसँग छानबिन होस्, कारवाही होस्, मेरो यही आग्रह छ। धन्यवाद।